फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट pop pop हाँडी घोप्टेको मासु चाहिँ अब साथीहरूलाई भ्याच कि भ्याच जोखेर दिने हो। लाटागाडा फ्रेस हाउसले अब चुनावको माहौल पनि अब पुरै माटो घन्टीले डन्टी हानेको हानेको छ भने माटो पनि बाटोमा अहिले चाहिँ आउँदै गरेको रहेछ है।
अलिअलि होइन,
अलिअलि आउँदो रहेछ, जे होस् खुसी लाग्यो। तपाईँलाई 2 केजी भन्नुभयो नि, ल एकदम भ्याच कि भ्याच 2 केजी चमाचम मुटु कलेजो पनि लाएर होइन, पाहुनाहरूलाई बवाल ढुङ्ग्राइदिने, ठेस्दो ठेस्दो कलेजो पनि लगाइदिउँ अलिकति।
कुन फ्रेस हाउसबाट ल्याएको भन्नुहोस् न होइन?
हो नि, लाटागाडा फ्रेस हाउसले अब चमाचम ब्युटिफुल लभली सुपर हिट पपै दिन्छ नि त मासु पनि होइन। ल 10 केजी रेडी भयो। त्यो खप्पर फुटाउँदा तिमी काटिसकेको भने खप्पर फुटाउँ कि सबै लगाइदिउँ यति?
खप्पर फुटाएर 2 केजी किमा हाल्नु।
1135को भयो ल। ल 1135को कटिङ पनि हालिदिनु पऱ्यो नि।
कटिङ भाइले हानिदिँदै गर्छ।
होइन उता उता
उता मलाई पहिला देऊ न, उता हाल्नु देऊ न।
होइन होइन, उसले त्यहाँ उ गर्दैछ कि होटेलले त 2 घन्टा भइसक्यो, 2 घन्टा भइहाल्यो भइहाल्यो भइहाल्यो।
एक प्लेटलाई बिल्ला गरिसक्यो मलाई। माम्स एकछिन यहाँ माम्सले मासु काटेर दिनु झ्याउ गर्नु भइसक्यो, आइहाल्यो।
काम भइसक्यो भने काम भइसक्यो भान्जा बाब।
किन हौ, केमा आउनु भयो?
घन्टीको मान्छे भएर यस्तो हिसाब हुँदैन नि त भान्जा।
घन्टीको होइन हौ माम्स हो म चाहिँ।
बेइज्जत गर है, बेइज्जत गर।
बेइज्जतै गर घन्टीको भनेर।
माटोको हो?
जिते पनि घन्टीको होइन क्या
ए के को?
जसले जितेको त्यसलाई दिएको हामीले।
हामी उता घामको।
घामकै हो? ओ my God, so sorry.
नछोड्ने हो हामी।
ल एकदम राम्रो है, एकदम राम्रो। एकैछिन भान्जा 2 मिनट सकियो सकियो।
अब सकियो जेठा अब।
हजुर सक्यो, तर जे जस्तो जोसुकै आए पनि राम्रो गरोस् होइन, त्यही
कुरै छैन, घन्टी होस् कि सन्टी होस्, राम्रो गरोस्।
आउनु चाहिँ माटो आउनु पर्दैन यहाँबाट।
नै हो हाम्रो।
ठुलो चाहना चाहिँ माटोले जितोस् जस्तो लागिरहेको थियो।
तपाईँले दिनु भएन त्यसो त ए, दिएको?
होइन, एउटा दिएँ नि, एउटा दिएँ।
धन्यवाद दिनुभएछ भन्नु म नमिलेको।
बरु लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीले उठेको भए जित्थ्यो होला हौ होइन?
को नि है,
सबैले दिन्थ्यो पनि नि त छ्यामा
सोसियल मिडियामा जित्नुहुन्थ्यो तपाईँ।
शङ्कै नै छ।
होइन, भोट दिन्थ्यो सबैले, हाँडी घोप्टे किनिदिनु आउँछ, यसलाई दिनुपर्छ एक भोट।
मासु पनि दिन्छ भन्नु होइन?
एक भोट त दिनुपर्छ यसलाई, पाप लाग्छ फेरि हाँडी घोप्टेको भन्छ र दिन्थ्यो क्या एक भोट चाहिँ मलाई भ्याच कि भ्याच सबैले दिन्थ्यो। एकदम नुन खाएको सुँगुर हो कि फेरि यस्तो मिठो छ।
उहाँ चाहिँ को को छ अहिले?
कहाँ?
पर उतापट्टि चाहिँ को को गयो?
खै को को छ थाहा नै छैन, हामी व्यापारी मान्छे त कहाँ जानु र हौ छ्यामा, हामी त यहीँ बस्ने हो।
यहाँ नेताहरूको पछि लागेर हुन्छ?
हुँदैन नि हौ, हामी त व्यापारी मान्छे ठ्याक्क बस्ने हो, यसो समर्थन मात्रै गर्ने हो नि हौ।
एक चोक्टा यहाँ आयो जेठा यहीँ।
ल
लु है यहीँ।
2 केजी।
अङ्कल आधी किलो।
तपाईँलाई आधी केजी ल।
मलाई 3 पाउस।
भान्जालाई 3 पावा।
भान्जाको पालो हो।
भान्जाको पालो नि तपाईँको आइ त हाल्यो।
भान्जा पथरी जानु पर्ने।
अहिले पथरी जाने भान्जा आइहाल्यो तपाईँको पनि। आजको गोटी नि फेरि सबै नुन खुवाएको हो कि
चखिलो हुन्छ?
ओ चखिलो हुन्छ भान्जा। अघि हामीले त घिचिसकेको 2 केजी के अरे छ मासु हुन त अब पकाइमा पनि भर पर्छ होला होइन। सासूको छोरीले बबाल।
मासु जसरी मिठै हुन्छ त हौ।
सासू 1135 सासूको छोरीले बबालै बनाउँछ, के गर्नु। ल हस् हजुर, हस् हुन्छ, धन्यवाद ब्रदर। बाबा उयो ट्याक्क पार पार त्यो बाबा बत्ती। के भएर यहाँ पनि अब कतिहरू तपाईँलाई?
आधी किलो हौ।
आधी केजीमा त सिरिप छ्यामा?
सिरिप सिरिप धेरै खानु हुँदैन। यहाँ माथि हाम्रो काकाले काट्छ, तर यहाँ आज बसेको कारणले खाइदिनु पर्यो छोराको भनेर नि।
कहिलेकाहीँ छोराले काटेको पनि घिच्नु पऱ्यो नि त छ्यामा, चमाचम तरिकाले काटिदिन्छ छ्यामा।
काट्नु नि।
ल मसिनो मसिनो।
यो पैसा कसले कसले हो?
बुवालाई दिनु न, बुवालाई।
काट्दै गरेर म यहाँ दिनु पर्यो भाइलाई। आधी किलो।
लु त, लु त, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु कसो सिद्धिँदैन आज। अब अर्को चाहिँ नकाट्ने, तर
अघि काट्नु भएको भएछ नि।
आज नकाट्ने। अब अर्को यो 2 केजी, यो
माम्स मलाई चुप्दिहाल्नु न।
कति पो भान्जा बाबुलाई?
3 पाउ मात्रै।
3 पावा नि
कस्तो खालको नराम्रो मासु दाइ?
बाबा। यो 2 केजी मासु। अर्को यो त लभली पिस हो, यो भनेको सेकुवामा घिच्ने मासु हो कि लभली पिस हो यो, लभली पिस। लु यो सेकुवामा लाउने मासु यो चाल्दाइको।
वाक्क भइरहेछ मासु।
लु पोल्ने खालको मासु त छैन भाइ, कान जिब्रोहरू मात्रै छ भाइ। अब अर्को सिद्धिहाल्छ, के गर्नु, होटेलहरूले लगिदिन्छ कि अलिक अगाडि आएको भए चाहिँ हुन्थ्यो होइन। अहिले ठ्याक्क सिद्धियो।
मलाई पनि 3 पावा है दादा।
बाबाको तर पनि 3 पावा। भान्जा बाबालाई कति अरे?
दाइ भिड हो दाजु,
3 पाउ, 3 पाउ, 3 पाउ।
हजुर एकछिन नै पालै पालो दिँदैछ
भिड हो र?
उताबाट ठेगाएको भन्थ्यो नि त मामाले, उताबाट ठेगाएको भन्थ्यो नि त।
बाबा। ए यतैबाट ठ्याउनु झन् यो लभली पिस त।
होइन, त्यो लभली पिस मामाले
ल 3 पावा होइन?
तपाईँको लप्ली चाहिने मासु बोसै बोसो मात्र छ त अनि
कलेजी पनि हालिदिनु थोरै।
ल
नि
मासु
बाबा यो नुन घिचाएको हो कि यस्तो बबाल छ।
बोसै छ।
मेरो बुनु ज्ञानी मुटुको टुक्रा विदुरेहरूको काटेको हो क्या यो।
खोइ अनि भित्र आयो
विदुरे काका अनि उता गएको छ नि त, ठ्याक्कै भयो काट्यो नि भन्छ।
त्यताबाट त काट्दिनँ।
दाइ करङको 2 केजी अरे यहाँ।
ल अब लास्ट मासु यति हो कि अँ तर पुग्छ।
यति हो दाइ? मलाई 1.5 किलो,
ल
तर एकदम राम्रो है।
ल लभली पिस छ हौ, बाँकी एन्टिक पिस हौ यो करङ भनेको त बाबा हौ।
दाइले रश्मिले खेदाउनु भयो। ए दाइले के मासु पठाइदियो
मामा कामेलाई भनिदिनु कति भनेर।
हजुर 375, 375,
रश्मिले त खाँदैन, केटाहरूले त खाँदैन।
400को बनाइदिन त माम।
4 गजको। ल ल ल ल ल ल ल 4 गजकै लगाइदिन्छु नि त म।
गाह्रो भरे के 4 गजको
ल हुन्छ अङ्कल हुन्छ, तपाईँलाई 1 केजी ए काम भइहाल्यो अङ्कल।
4 गजको बनाइदिएको मामा।
4 गजकै बनाइदिएको।
ल
अन्त पालै नआउने।
आउँछ हौ बाबा आउँछ, कस्तो बिचरा बहिनी 1 घन्टा भइसक्यो, यो भान्जा 2 घन्टा हुन आँटिसक्यो हौ।
तपाईँ गच्छ फेरि।
अब हो कि नि भान्जा भन्देऊ न हौ। ल यी
यो झिँगा चाहिँ खजाउन गर्दा है कति अन्डा पाएर होला।
यहाँ त हाम्रोमा त जहिले यस्तो हुन्छ हेर बाबा। हजुर
झिँगा थोरै यस्तो काठमाडौँतिर जस्तो लागेको म त।
होइन बाबा, हाम्रोमा त चमाचम हुन्छ जहिले। तँलाई 3 पावा बाबा यो लाइन्छु म, कलेजो पनि लगाइदिउँ अलिकति।
राम्रो हालिदिनु अरे। अँ,
ल दाइ हेडिङ आयो।
ल हेर्नीको मासु पनि राख्देऊ न, यो यति त पर्छ नि त बाबा, के 400को बनाइन्छ र तँलाई पनि के यति 375को बनाइदिनु।
यो नलाइदिनु न। 375को बनाइदिनु।
ल
लु
अलिक मसिनो मसिनो बनाइदेऊ।
होइन त्यो त ठिकै छ नि त।
त्यो सालदाईको हड्डीहरू निस्केको छ नि मासुको, त्यो उयोमा लगाइदेऊ, अरू खाने मासुमा लगाइदेऊ।
हाल्छ
ल
अघि ठिका भएको होला यो।
अँ पोल्ने खालको मासु त छैन भाइ।
होइन हो त्यही करङकै हुन्छ अरे।
ए ल भाइ ल, यो जिब्रो सिब्रो लाएर बनाइन्छ ल भाइ, जिब्रो नलाइदिनु। अनि करङमा त हड्डी हुन्छ नि त भाइ, जिब्रो अनि पोलेर घिच्नु लभली हुन्छ त भाइ।
हुन्छ अरे हौ, त्यस्तै हालिदिनु अरे।
ल ल ल ल
भने अनि तपाईँको यो कस्तो मेसिन जस्तो तपाईँको हात फट्ट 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 कसरी हो यो, के हो?
चलाउनु पर्यो नि त हौ डाक्टर चाङ मेरो मामा।
अनि यसो गरेर त हामी त यसो गर्छौँ, तपाईँ त छट्ट छट्ट। अनि यस्तै के हो यसको यस्तो त?
काटे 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 गरेर माग्दैलाई यहाँ चाहिँ मासु 1 केजी
अब ल
1.5 केजी हौ, अलिक राम्रो हाल्नु है त। बोसो मात्रै
हेर त कतै बाफ्रे बाफ,
यस्तो लभली मासुहरू लगाइदियोस् यहाँनिर।
खै सेतो कालो
तपाईँ चाइनामा जन्मेको हो?
म चाइनामा त जन्मिनु पर्ने, झुक्किएर नेपालमा जन्मेको मेरो।
आमामामामा, चमाचम।
यहाँ त
यो त्यो कटाइ चाहिँ यसरी
खुट्टा चाहिँ कत्रो
अब अदुवा यो मासु भएको मात्रै लगाइदिएछु बहिनीहरूलाई, फेरि यहाँ मासु भएको मात्रै लगाइदिरहेको छु है अदुवा चाहिँ फेरि मैले।
अदुवा, उयो अदुवा मसला मसला लगाइदियो हेर्नु त, दामी दामी
कत्रो खुट्टा हो यो भगवान्। के आयो दाजु?
मासु बाबा मासु नै छ त, म पनि ढेर भयो तर्से पनि हो, म त सातो खान्छु बहिनीको पनि।
दामी। आबै
काट्दिनँ होइन बाबा?
ठिक्कको पिस काट्ने, तपाईँ साह्रै ठुलो काट्नुहुन्छ र।
ल होइन, यी यहाँ आएर
के हो?
आमामामा,
लभली पिस काट्दैछु।
पहिले उठै बसेर यस्तै यही काम गरेको थियो।
यही काम गरेको नि बाबा मैले।
आमामामामा,
अँ त्यो बाबा,
आबै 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 आबै।
ए हेर्नु त यी चट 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 चट।
हाम्रो भोटुको बिहेमा नि तपाईँलाई बोलाउँछु कि यसै गरेर काट्नुपर्छ ल।
ल ल ल ल बोलाउनुहोस् न, बोलाउनुहोस्।
काट्नु भयो
यो आमा कतै नै यो हो कि
बोसै मात्र छ त दाइ।
बाबा मासु कस्तो मासु देख्दैनौ तिमीहरूले, खालि दाइले काटेको बसै मात्रै देख्छौ, मासु चाहिँ हेर्दैनौ।
गफाडी दाइ त हो, के गर्नु त, गफै गफ।
अब हेर न यस्तो लभली लभली पिस, झन् बहिनीहरू आएको छ, मुन्टेको छ, लाटाकाटा फ्रेस हाउसमा अलिक राम्रो राम्रो दिइरहेको छु मैले मेरो बहिनीहरूलाई।
दामी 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 मासु।
कम्ती राम्रो दिनु भएको आम्मामा, सेतै मात्र खाइयो।
माया गर्नु परेन मैले बहिनीहरूलाई। तिमीहरूलाई विश्व सुन्दरी जस्तो छौ तिमीहरू, बोक्सी जस्तो परेको थिएन नि। यहाँ अहिले म हड्डी कति लगाइन्थ्यो फेरि हड्डी
गफ चाहिँ फेरि
दामी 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 राम्रो। आबै
1.5 केजी बुनुहरूलाई भयो। तपाईँलाई 1 केजी नि अङ्कलले त पोलेर खाने पनि लानुहुन्थ्यो, अब पोलेर खाने खालको मासु छैन।
हेर्नु न, यो एकदम दामी छ यो चाहिँ हो।
के मासु कसरी हो केजीको अहिले?
अहिले सिर्फ 500 त नि बाबा। लाटागाडा फ्रेस हाउसमा नि जहिले 500 रुपियाँ केजी हो।
1.5 केजीको 750,
1.5 केजीको 750 हो अब, 750,
हेर
700 त झुन्डा, 50.5 रुपियाँ झुन्डाउनु भएको
750, 750 सिर्फ। काकालाई बाजेलाई 1 केजी।
काटिहालौँ है।
ल पर्खि ल,
कि धेर गयो हौ?
छैन बाबा त्यति ठिक्क छोरी चेलीको घिच्नु हुँदैन नि त धेरै, म लाँदिनँ कि बाबा कस्तो। ल हजुर, कान्तिपुर छ छ छ आम्मा लक्की विनर। लु अब कान्तिपुर लाने भए थोरै बाँकी छ, अहिले त्यो पनि सिद्धिन्छ। तपाईँले 1 केजी नि
हजुर, साह्रो पातला नकाट्ने,
ल मोटै झ्याप्प काटिदिएको छु। ए 1 केजी होइन?
हड्डी ठुलो नलाउनु,
ल ल ल हड्डी लगाइदिनु, तपाईँलाई मासु भएकै लगाइदिन्छु ल। ल ए मासै लगाइदिएको छु ल, हड्डी मैले लगाइदिएको छु ल अङ्कल।
कुन लाउनु भयो
तपाईँ बुढा मान्छे हो कि, बुढा मान्छेलाई हड्डी नलाइदिउँ भन्ने मेरो पनि धारणा हो होइन, सधैँ आइबस्नुहुन्छ। ल पुग्यो, 20 ग्राम बढी पनि भइसक्यो, 10 रुपियाँको बढी पनि भइसक्यो।
पुगेकै छैन समय। आम्मामा,
तपाईँको पनि अलिकति आँखा नेपाल टिप्दैन हुन्छ, मेरै त नेपाल टिप्नु छोडिसक्यो आँखाले, आँखै देख्नु छोडिसक्यो। छोडिदिउँ न
त्यो ए
कान्तिपुर जोगिदिएको। यहाँ छ, यहाँ यहाँ च्यापु च्यापु, यहाँ च्यापु पनि छ हौ।
690को भयो,
कति त्यो पनि लाउनु, यो पनि यो च्यापु लाउ न।
690को भयो।
धेरै हुन्छ हौ त्यो त।
ए यति लाँदा के हुन्छ, 830मा त सिर्फ 800मा ढुङ्गाइदिनु। यो निकाल उता, त्यसैमा डिस्काउन्ट मेरो भाइ।
नलाने खाने मान्छे तिनजना
अम्मा है यति त घिच्छ हौ बाबा, घिच्छ हौ, यति खाऊ घिच्छ हौ मेरो बाबा। काटिदिनु
पातला ठिकै ठिक, मसिनो होइन, ठिक्क ठिक, अलिक ठुलै पिस,
यो बेग्लै भएन, एउटा कान दुईवटा जिब्रो गर्दौँ नि त, यत्रो यत्रो बनाइदिउँ,
साह्रै ठुलो भयो त्यो।
ठुलो भयो।
यसलाई चाहिँ दुई चिरा गरेर ठ्याक्कै ठ्याक्कै बिचमा चिरिदिनु,
यसलाई चाहिँ दुईवटा मात्रै बनाइदिनु।
तर साह्रै दुईवटा गरेपछि
ए अब पिस बनाइदिनु ल, यतिको अलिक ठुल्ठुलै झ्याप झ्यापी है।
ठिक्कको पिस आउँछ नि। सानो मसिनो होइन, होइन यो पाक्दा
मलाई पनि यस्तै ठुलै पिस मनपर्छ हौ बाजे।
त्यही त
ल झन्डा पाउनुभयो तपाईँले पनि, मासु सिद्धिसकेको।
काटेन।
गाईको 2 केजी।
ल के भयो? 2 केजी जोगिदिनु भाइ, पोलेर खाने अरे त्यो भाइले। मासु त लभली पिस छ नि, अब के गर्नु।
बनाइदिएको किमा भाइ, इन्द्रेणीको किमाको लागि मासु चाहिँ
होइन नि, त्यो अब रातो रातो भनेर चाहिँ ढिला गरेर हाल्नु।
ढिलाबाट पनि झिक्नुपर्छ। त्यहाँ पनि छ किमाको मासु, मैले त्यहाँ पनि राखिदिएको छु।
अँ
फोन आयो, बन्द भाइ, जोगिँदैछ ल भाइ।
हम भइसक्यो दाइ,
हेलो, कलेजो पनि लगाइदिनु भाइले कि नि?
हुन्छ होला त्यतिकोले।
हजुर लगाइदिउँ कलेजो भाइ। कहाँ?
बरु जिब्रो लगाइदिनु नि कलेजो साटो त हुन्छ हौ।
ल यस्तै लगाइदिनु।
कम नाना भ्याएको छैन, म एक्लै छु। मेरो नाना मुटुको टुक्रा देउता, भोलि आउला बरु कि आज नभन्नु न। आज भ्याइन भरमा आफै दोकान बन्द गर्दै मासु पुऱ्याउनु जाँदै गर्दैछु। यहाँ अहिले लाफा सेकको गर्नलाई पुऱ्याइदिनु पर्ने, मार्नु आँटिसक्यो, कानको जाली फुटाउने बेला भयो क्या, बन्दै गरेर जानु आँटेको। भोलि चाहिँ मुन्डिन्छु मेरो नाना। ल ल नाना ल, भोलि मुन्डिन्छु। उयो जिब्रो सबै लगाइदिएको भाइहरूलाई म चाहिँ यो लगाइदिन्छु ल, एक पिस 2 केजी होइन।
प्याज कसरी हो?
लु भाइ, प्याज 60 रुपियाँ केजी।
60 केजीको
यो कस्तो पिसै बनाइदिनु भाइ?
पोल्ने खालको जस्तो बनाइदिनु।
ए लाम्चो लाम्चो पिस, लाम्चो पिस बनाइदिन्छु ल। किमाको मासु पुग्छ होला हौ भाइ, त्यहाँभित्र पनि छ होइन। यस्तो यस्तो पिस होइन भाइ, अब सबैले त बनाउनु सकिँदैन भाइ, सकेकोसम्म चाहिँ म पातलो लाम्चो पिस स्लाइस पिस बनाइदिन्छु ल। त्यहाँभित्र फ्रिजबाट झिक त उयो मासु होइन, उयो मासु क्या 3 पिसकोहरू त्यो उयो भित्रको त मैले यतानिर राखेको थिएँ क्या। किमाको मासुहरू हेर त, किमा बनाएको पनि त्यहीँ थियो त,
यहाँ त किमाको मासु छैन त हौ।
किमाको मासु थियो त त्यहाँ अलिकति थिएन, करङ लिएर क्या 3 पिसको।
800 होइन दाइ, कान्छीको 800 होइन?
अँ मगर साइलाले मारो मारो मगर साइलाले 2 केजी होइन। जाऊ त तिमी सानो मासु पुऱ्याइदेऊ, साल दाइको घरमा पनि पुऱ्याइदेऊ ल, त्यो हड्डीहरूमा घरमा पुऱ्याइदेऊ। दाजु हजुर अँ होइन जानु आँटेको, यहाँ भाइ लिएर आउँदैछ कि गइसक्यो भाइ।
गइसक्यो।
अब त्यो किमाको मासु चाहिँ नि कुखुरा किमा भयो भने कुखुराको छैन, सुँगुरको चाहिँ त्यो उयो गर्ने मात्रै लगाइदिएको छु ल।
कुखुरा छैन।
लु छिटो त्यो हड्डी मासु लिएर आइसक्यो भाइ, त्यो अब 10 घन्टा आइपुग्छ दाजु। त्यो दाइकोमा पहिले त पुऱ्याइदेऊ ल भाइ, छिट्टो आउनु भाइ छिट्टो।
चाउमिनको थिएन नि, सुँगुरको
चाउमिनको अनि उयो यो 2 केजी यहाँ छ त है।
ए छिटाइदिनु होला।
अँ चाउमिनलाई त गर्दनको मासु हुन्छ क्या।
के के गाउँको यहाँ बडालाई टिपेर दिन्छु म।
अहिले अब 20 केजी 22 केजी भयो यो मासु, 22 केजी लेख्नु न।
अहिलेको खुट्टाको पैसा दिनु होइन?
अँ खुट्टाको दिएको 22 केजी लेख्नु त भाइ, छिट्टो गरेर आऊ ल, छिट्टो है उडेर। 22 केजी अहिलेको 10 केजी, अहिलेको 12 केजी, 22 केजी लेखिदिनु। यो ल, यो यहाँ
खुट्टा र टाउको कता पुग्यो?
यो होला घोटाको मासु, यो गर्दन उयो होला भाइ।
चाउमिनको
फास्ट मार्ने भयो मार्ने भयो भाइ। कति केजी निकालिदिउँ भने किमाको मासु? अब 2 केजी त कहाँबाट पुग्छ होला हौ भाइ यार।
2 केजी। रातो रातो खालको लगाइदिनु भन्दै थियो।
यो रातै लगाइदिउँ ल अन्त, गालै गालाको छ, अब रातै लगाइदिने। लु त भाइ, अँ मकै मुद्दा मिलिसकेको भाइ। ल अब आन्द्रा भुँडी लग्यो भने आन्द्रा भुँडी पाउँछ अहिले। अब 2 केजी कहाँबाट पुऱ्याइदिने नि भगवान्, छैन मासु। हजुर पुसै हजुर भैँसी खोइ त हौ, कहीँ देखिनँ मैले त पुसै। म त यहाँ गाउँ डुल्नु पनि पाएको छुइनँ नि त, बिदुरी हेर्नु त छ त पुसै। अनि
के हुँदैछ र आज हाम्रो
मलाई चाहिँ खोजिदिनु नि भँदै छ भने भन्दै थियो कि। ल अब 2 केजीमा यो हड्डी पनि अलिकति आयो। अब हड्डी पनि छिल्दा ओर्दा त फेरि इन्द्रेणी होटल पनि जिउँदो लाग्छै हुन्छ होला हौ।
त्यो ढङ्गले मिलाएको थिएन।
होइन, 80 ग्राम त बढी लगाइदिएको छु कि।
यो हड्डी छिल्दा हड्डी पनि लगाइदिने कि हड्डी के राख्ने?
त्यस्तो क्या किमाको मासुको लागि क्या।
त्यो हड्डी चाहिँ लाग्छ कि राख्ने हो? हड्डी चाहिँ राख्ने
मैले त्यस्तो लाँदैन कि। अब यो किमा बनाउनु सबभन्दा ठुलो झ्याउ फेरि गाह्रो छ। त्यस्तो माल त भेटाउनु भएको होला नि पुसेहरूले, के नभेट्नु? चार चौरास डुल्ने मान्छे माल भेटाउनु न पुसै। नवीन पुसै यहाँ ढुक्कले बसिरहनु भएको थियो, अनि मैले यसो सोचेँ भेटाएको पनि होला नि।
झाडको हड्डी त्यहाँ
अलिकति मुद्दा चाहिँ नमिलेको होला होइन पुसै? अलिकति मुद्दा चाहिँ नमिलेको होला।
के थाहा भएन
अनि कस्तो पार्ट दाजुभाइमा थाहा हुँदैन त हौ।
के हो, म बिरामी छु, त्यति थाहा हुँदैन।
तर बढी तपाईँ नकुद्नु नि पुसै, फेरि त्यो च्यात्तिन्छ नि फेरि, विचार गर्नु नि अलिकति।
त्यो त अरूलाई
गाडी किन चढ्यो? गाडी अब गाडी चढी हिँड्नु त झन् अप्ठ्यारो हुन्छ यो गाडीमा हिँड्नु हुँदैन, बिस्तारो आफ्नो हिसाबले हिँड्ने हो कि।
अब त अलिक चट भइसक्यो नि,
र पनि
होइन, त्यही पनि च्यात्तिन्छ नि पुसै तपाईँको त्यो भर्खर सिलाएको हो। अब गर्मी पनि चढो
त्यो च्यातिन्छ र अब
हुन्छ नि पुसै।
हो र।
सेम उयो जस्तै गरिदिनु भएको रहेछ। अर्को अस्ति एउटा भाइको मैले त्यसलाई 1500 पैसा सहयोग गरेको थिएँ कि, त्यसको त यहाँबाट चिरेर यहाँसम्म चिरेको थियो पुसै।
त्यस्तो चिरिया त डेन्जर भयो त।
तर त्यसो फुटेकै अरे नि त आन्द्रा भुँडी नै, आन्द्रा भुँडीमा सबै परिसक्यो क्या, मर्ने मान्छे बाँचेको अरे, बाँच्यो।
त बाँच त बाँच्यो।
अनि मलाई पैसा माग्नु आएको थियो, 1500 रुपियाँ दिएर पठाएँ होइन। तर अरूले चाहिँ के भन्थ्यो भने यसलाई पैसा दिनेको सट्टामा बरु दबाई पानी नै गरिदिनु भयो भने चाहिँ ठुलो काम हुन्थ्यो, पैसा खाएर सिद्ध्याउँछ यसले भनेर भन्दै थियो क्या। मैले चाहिँ 1500 दिएँ होइन। त्यस्तो हुन्छ है पुसै, अलिक जोगाउनु। कति दिनसम्म दुख्छ, मेरो पनि त पत्थर गर्दा सेम यसरी नै गर्ने हो।
भित्र अलिक अलिक मार्का मार्का गर्नु पऱ्यो भनेदेखि छिरिक छिरिक
चरक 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 हो, त्यसरी नै पछि फेरि फुल्लिएर आउँछ क्या, फेरि नाइटो फुलिन्छ नि मान्छेको, त्यस्तै नै फुल्लिएर आउँछ नि पुसै।
हो र।
त्यही भएर बढी यो गाडी हुँदी नकुद्नु,
म त कुचिने
जर्किन हुँदी घ्याङ्ग्रेको हुँदाखेरि झरात्त च्यातिन्छ नि फेरि।
पैदलै हिँड्नु।
ए साथी के हुँदैछ? मलाई हाम्रो यता 1 नम्बरको माटो पहिला तान्दैछ
तान्दैछ अहिले, माटोले तान्दैछ अहिले अलिअलि। अब बजार बजारतिर चाहिँ घन्टी नै घन्टी छ होइन, प्रायः गाउँ गाउँमा चाहिँ छैन नि त घन्टी।
गाउँ गाउँमा।
अनि हान्नु चाहिँ हान्दैछ अहिले, हान्नुको लागि राम्रै छ।
कतिको प्रतिस्पर्धा छ
प्रतिस्पर्धा भनेको 1000 कतिले लिड गर्दै थियो अघि।
भर्खरै?
सुरुमा त थिएन नि बिचरा, जिउँदो लाग्छ थियो नि माटोको पनि, बाटोमा बसिरहेको थियो नि, घन्टीले सबलाई सिर्कना हान्दै थियो।
केपीलाई पनि सिस्टम गऱ्यो हान्यो के अरे?
सिर्कना दरै केपी बालाई पनि अब कोमामा गइसक्यो बुढोले पनि, अब 800 mg प्रेसरको दबाई खाँदा हुन्छ।
के लाग्यो?
यहाँ त पुसै अनि यहाँ नि अब 2 केजी 80 ग्राम दिएको होइन किमाको मासु।
हजुर
अब यहाँ कति केजी घट्यो भन्दाखेरि कति घट्यो भन्दा झन्डै आधी केजी नै घट्यो हेर्नु त।
यहाँ यहाँ पनि छ, यहाँ पनि छ।
ए यो पनि अनि आधी केजी 170 ग्राम, आधी केजी घट्यो ठ्याक्कै।
ठ्याक्कै घर
किमावालालाई पनि टेन्सनै छ, टेन्सनै छ नि किमावालालाई पनि। अब उहाँहरूलाई फेरि कस्तो लगाइदिनु पर्छ त्यो, त्यसको लागि मेकअप गर्नुको लागि भन्दाखेरि चमाचम बोसो फेरि हो।
अब बोस हो पुरै त पऱ्यो।
कति लाने?
ए
होइन, सबैले छाला लाउँछ, त्यहाँ लाउँदैन नि त छाला। छाला। ए अब यति गरेपछि 2 केजी क्रस पनि हुन्छ फेरि।
राम्रो
अब फेरि काट्दाखेरि भरे 2 केजीबाट फेरि माइनसै हुन्छ फेरि।
झर्छ त भुइँभरि।
भोलि भेट्नु त भेट्नु होला नि त भोलिको लागि त। अनि के पिर मान्नुहुन्छ त हौ भेट्नुभयो भने?
माथि गएको यहाँ गएको।
यहाँ मगर सान्दाकोमा अलिकति मासु अनि माथि होटल त पुऱ्याउनु गएको नि। माथि चाहिँ गएको नि खास त। साह्रो ढाड दुखो, यो बानी हराएछ।
मासु हाल्नु पऱ्यो नि, मासु धेर भयो क्या हो?
होइन, मासु धेर भन्दा आज काम गर्नेहरू छैन कि भाइहरू, अनि पुरै एकहोरो बस्दाखेरि त बलिँदो पनि रहेछ कि।
ल कति लाने अरे? अलिक राम्रो मासु दियो नि त, बोसो अलिक कम भयो।
3 केजी एकदम राम्रो चाहिँ गालाको मासु मात्रै बाँकी छ, रक्कै यति हो आजको।
3 केजी हो, कति राम्रो रहेछ त। ल
चमाचम भन्नु।
चमाचम ब्युटिफुल लभली सुपर हिट
यताको दिनु है, यताको होइन, यसरी हो, त्यसरी।
होइन, अब यसरी काट्नुपर्छ, यसरी काट्यो भने चाहिँ फेरि यता बोसो रहन्छ कि, सबैलाई मुद्दा मिलाएर दिनु पऱ्यो नि त।
अँ अँ
वारिपारी चमाचम 2 केजी 1.5 केजी कि कति भन्नु?
3 केजी।
3।
केजी हो,
ल
चनाइदिए पनि हुन्छ।
हुन्छ,
ए राम्रो रहेछ। अरू मासु भोलि बिहान कतिखेर?
अब भोलि बिहान अब 7:30 बजीतिर।
7:30तिर।
हजुर राम्रो छ क्या मासु, चमाचम छ। अब अलिकति अदुवा पनि लगाइदिनै पऱ्यो, यति चाहिँ होइन, यति त पर्छ नि सर, यति त पर्छ, गुनासो नगर्नु न, त्यति त पर्छ क्या।
कति ठुलो त्यो? होइन, त्यो नहाल्ने, त्यो नहाल्नु।
सुँगुर देउता रिसाउँछ फेरि, सुँगुर देउता।
धेर भयो नि त अहिले,
बरा बरा कहाँ सुँगुर देउता
धेर भयो त्यो,
3 केजी पुगेको छैन।
भने बरा देउता भन्नु पर्यो।
बरा देउता हो, सबै लगाइदिउँ।
3 केजी मात्रै मगाइदिनु।
यस्तो राम्रो मासु त फेरि टुक्राउने बाबा ज्ञानी।
हजुर यो
कति 1600, 1600को त भयो नि बाबा, 1500 हुनु 100को बढी आयो कि।
हुन्छ हुन्छ।
ल बाबा लगाइदिन्छु सबै।
ल काट्यो।
कहाँ टुक्राउनु, मलाई माया लाग्यो क्या। अब यता मासु मासु झिकाउने बोसो निकालिदिनु भन्नुहुन्छ होला फेरि, होइन?
भोलि कत्रो छ मासु?
भोलि पनि ठुलै छ यो, फेरि नुन घिचेको हो कि, यस्तो दामी यस्तो चकिलो छ मासु।
अँ
2 केजी त अघि मैले पड्काइसकेको।
यो भयो नि तपाईँहरूले
सासूको छोरीले फेरि नेवार हो, यस्तो मिठो बनाउँछ, राँगो मासुलाई खसीको जस्तो बनाइन्छ, त्यस्तो मिठो बनाउँछ सासूको छोरीले।
अनि सुँगुरको मासु चाहिँ कस्तो बनाउँछ
सासूको छोरीहरू टोक्नु है।
सुँगुरो झन् बबाले बनाउँछ नि, त्यही भएर 2 केजी घिचेको मैले, 2 केजी दाजु।
बिहानै?
यत्रो जान्छ
खाइन्छ नि, अनि कसो दुःख गर्नुपर्छ नि, के को लागि दुःख गर्ने भन्नु त?
त्यही भएर ढाड दुखेको रहेछ।
धेर मोटाइयो क्या।
2 केजीले ढाड दुखायो त।
अहिले मसिनो पारिदिन्छ।
बस अस्ति 7 दिनमा दिङ्ला जाँदा सासूको छोरी 12 केजी घटेको थिएँ म, अनि 12 केजी घटेको थिएँ।
अँ दिङ्ला चाहिँ किन गएको त फेरि?
दिङ्ला त्यहाँ ससुरा बाबुको चाहिँ वर्ष दिने काममा
किन पठाएको त अनि फेरि? ए
गएको, तर 7
भोलि यस्तै मासु राखिदिनु है मलाई 5-6 केजी, बिहानै आउँछु।
हुन्छ। हजुर हुन्छ। कति बजे बिहानै मुन्टिनुहुन्छ?
अँ बिहानै कति 7:30 बजे मुन्टिनु पर्ला होइन?
हस् हुन्छ, एकदम एकदम। 7:30 8 बजीतिर मुन्टिनुहोस् न।
हो 8 बजे। ल
हजुर अब 8 बजीतिर मुन्टिनु भने ठिक्कै हामी पनि यहाँ सास फेर्नु भ्याएको हुन्छौँ कि, त्यतिखेर तपाईँलाई चमाचमवाला छानी छानी दिन्छु, त्यतिखेर खाली खाली पनि हुन्छ होइन।
ए अँ
गाह्रो छ नि हौ, गाह्रो।
नुन
खाएको त भनिदिँदा भइहाल्छ नि।
होइन, नुन घिचेकै हो यो, फेरि मेरो आफ्नै घरको काटेको।
ए त्यसो भन्छ।
आफ्नै घरको काटेको हो कि,
नुन खाएको चाहिँ चखिलो।
चखिलो, एकदम चखिलो। फेरि तपाईँको नुन मात्रै घिचे त कहाँ हुन्छ र, यसले त होटेलको मोमो चाउमिन थुक्पा होइन सबै घिचेको छ यसले, सिकुडी सिकुडी सब घिचेको छ, त्यही भएर चखिलो छ।
ए सबै
खोइ हौ टोइलेट छैन यहाँ भाइ?
टोइलेट यहाँ तल्लो स्टुल लालमुनिमा हाम्रै हो त अङ्कल, यो तल्लोपट्टिको यो ठुलो, यताबाट उही परतिरबाट जानु न, उही तलबाट
यही
ए
ल पैसा काट्नु त।
ठ्याक्कै 1600,
ठ्याक्कै छ।
अँ
काट्नै पर्दैन, त्यो टुक्रा पार्नै पर्दैन, त्यसलाई किन काट्नु?
काट्नै पर्दैन।
जानु न अङ्कल, त्यहाँनिर जानु त, हाम्रै हो क्या त्यो। यसो घर सर बनाउनु पर्यो भने एकदम सस्तो सुपथ मूल्यमा फेरि बनाइदिन्छौँ हामी। ग्रिलको सामानहरू चाहियो भने।
मासु चाहिँ साँच्चै राम्रो हुन्छ।
माथि पुऱ्याउनु भएन दाजु, मैले यता
किमाको मासु रेडी कि यहाँ अलिकति मासु भाइ, यो काटा काटा तिमीले पनि यति यो मासु उता लगेर काट त।
एकछिन हावा खाएर आयो है।
यो पनि हो होइन तपाईँहरूकै? यो होइन त्यो त होला,
होला हो, उताकै हो त्यो त।
ट्राई गर्नु एकचोटि।
यतैको होइन, यो तपाईँहरूकै जस्तो लाग्यो मलाई।
म चाहिँ उताको हो कि
मासु
हजुर अँ त्यही त, यतैको हो।
मासु फेरि कमाउला उताको हो त्यो त।
एकछिन है, यहाँ तपाईँहरूलाई पनि दिइहाल्नु पऱ्यो क्या, पर्खिरहनु भएको छ नि त, त्यही भएर भाइ पनि ठिक्क आइपुग्यो।
जोख्नु
तपाईँहरू राख्नु ल काका यता अगाडि।
किन
किमाको मासु मैले झिक्दैछु ल भाइ त्यहाँनिर।
त्यो चाहिँ अलिक भएको हो क्या।
अँ भाइ यता यताको रहेछ, यताको रहेछ। ल अब यो काटेर भाइ यतापट्टि छ्यामालाई
बुवाको खुट्टामा राख्दा हुन्छ बुवाको।
म पक्रिदिनु बाजेले पक्रिदिनु।
हेर्नु त लोभै लाग्दछ नि मासु पनि, टेन्सनै लागेर आउँछ। यस्तो मासु पाएपछि नघिच्नु भन्नु त भयो। आधा केजी बढी पनि भयो तपाईँलाई, बढी पनि भइसक्यो।
यो चाहिँ मासु
ए एउटै त हो मासु।
अब त्यति हो दाइ, दाइ त्यति हो।
हजुर अँ यति नै हो नि। अब तिम्रोमा पनि घुम्न जानुपर्छ ल, अब सुनै जोखाइ मात्रै भयो।
आज रानी बनाए।
अँ होइन घुम्न जाउँ न तिम्रो, म विदुर दाइलाई भेट्नु जानुपर्छ क्या ल।
म घर पुगेर आउँछु त्यसो भने त एकछिन।
अँ तिमीलाई आज म कहाँ लान्छु भने नि, मासतिर ब्याम्बो कटेजतिर लान्छु नि म।
पैसा उता दिनु पनि
हजुर मासु
ब्याम्बो कटेज सिद्धिनै आँटै मासु, अब सिद्धियो हाँडी घोप्टेको मासु यति नै हो। होइन 250। हजुर हजुर यहाँ आइज भैँसी सेलो, यहाँ आइज त, यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
दाम पनि
मलाई आएको छैन।
आधा केजी छैन।
थाहा छैन नि मलाई।
हजुर
जिसेर फेताउने होइन,
होइन 1610 रुपियाँ भएको त, 10 रुपियाँ छुट तपाईँहरूलाई छुट।
200 रुपियाँ दिएको
1610 को भएको थियो कि मासु 1600
अनि 480मा आउँछ त माथि त।
होइन। यस्तो नि त सर, हाम्रोमा चाहिँ यो तातो पानीले पिल्चाएको हुन्छ कि, मदर्स फादर्सहरू हामी काट्दिनौँ अङ्कल, माउ र बाउ काट्दिनौँ, तातो पानीले पिल्चाएको छौँ। तपाईँको यो छाला घिच्नु पनि एकदम मिठो राम्रो, जगटा हुँदैन। त्यसरी कुरा बुझ्नुहोस्।
होइन, लाटागडाको फेस हाउस हो कि
भाइ मासु भने यता मासु काट्दैन यहाँ छिटो इङ्गेज हुनु यो छ्यामालाई।
किमा पनि छिटो गर्नुपर्ने हो नि त अनि।
ल श्यामालाई त्यो भयो, मलाई 200 रुपियाँको 200 त
तपाईँलाई 200, सिर्फ 200को मात्रै, 215को भयो त बाबै।
यो चाहिँ हालिदिनु न, यो चाहिँ
यो फिलाको झन् यस्तो राम्रो, झन् लभली पिस लगाइदिरहेछु बाबै, आँखा लरिङ्गन पापी भगवान्।
होइन, यो चाहिँ हालिदिनु होइन।
लु 2 गजको मात्रै, यतिले मुद्दा मिल्छ त तपाईँलाई? यो चाहिँ लगाइदिन्छु ल, हड्डी नभएको। लु 210 तपाईँलाई पनि 10 छुट।
लाटागडाको अब यो के अरे फेस हाउस अरे, अनि मलाई त गाह्रो पो पऱ्यो, नै भन्नु पनि मिलेन।
मिलेन।
ओ काले यहाँ
पैसा छँदै छैन,
अब आँखा भुँडी रह्यो बाँकी हो। अब यहाँ मासु माग्नेहरूले फेरि मार्छ होला, मुद्दै लाग्छ जस्तो लाग्यो अब मलाई। हेर्नु है यहाँ, अब मारौँ भने ढिलो हुन्छ होइन।
ल्याउनु पर्छ, ल्याउनु भोलि भोलि
अब भोलि मात्रै अब हाँडी घोप्टे पनि छैन फेरि।
यो 200 काट्नु पऱ्यो तपाईँलाई, 100 होइन, एक पावा।
एक पावा।
यो एक पिस लगाइदिन्छु ल, कति हुन्छ ल। उहाँ फेरि लभली कस्टमर। 155 भयो, 150 मात्रै दिनु ल,
हातै त्यो खाइस त्यो काट, म 2-3 पिस मात्रै
काटिदिनु। ल होइन ठिक छ तपाईँको।
एक पावा मात्रै दिनु।
यति त खानु न, एक पावा होइन, 15 रुपियाँको बढी भयो क्या, 15 रुपियाँ 10 रुपियाँको बढी भयो।
बिमार हुन्छ क्या मलाई धेरै खाएर।
कति 150 भनेपछि कति भयो?
150 भयो भनेपछि अब
एक पावा दिनु, म पैसा खुल्ला दिन्छु।
ल 130कै भयो, 125 दिनु छ होला नि त चेन्ज पैसा नि तपाईँसँग।
300 ल, तपाईँ 200 लानु हो ल, ल।
हजुर, त्यसो भए ल ल ल, बुढीले खान्छु भनेर ल्याएको यो जातको बुढीहरूसँग सक्छु, गाह्रो छ हौ मलाई।
ए सासूको छोरीसँग गाह्रो है।
ल नानी गएँ।
ल हस् हस्, के अङ्कल एउटा झोला पो भएछ हौ, दुईटामा लगाइदिएँ ल। ल धन्यवाद अङ्कल।
धन्यवाद धन्यवाद।
अब सिधै मासु यति नै हो, हेर्नु न, अब मासु यति हो होइन। अब यहाँ आन्द्रा भुँडी लगायो भने छ, नत्र भने छैन। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट पप आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.